नमस्कार टाइस फ्याबुलो, हजुरहरूलाई शेर्पा भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले चाहिँ म कहाँ छु भने म यहाँ छोटामङमा। यहाँ तपाईँले देख्नुहुँदैछ प्राइमेरी स्कुल, जो अस्ति भोट भएको थियो, यहाँ तपाईँको भोटिङ यहीँ हुन्छ। भोट इलेक्सन बुथ पनि यहीँ हो तपाईँको प्राइमेरी स्कुलमा। अनि मैले चाहिँ यहाँ तपाईँलाई आज भिडियो किन यहाँ साझा गरेँ भने यहाँ तपाईँले देख्नुहुन्छ अनि यहाँ चाहिँ शुभ बिहा छ पर्सि, यहाँ हाम्रो गाउँकै भाइको जोलेन लेप्चा भाइको। अनि यहाँ मैले चाहिँ भिडियो मार्फत हजुरहरूलाई भन्नुपर्दा चाहिँ यहाँ जो पन्डालहरू बनाउँदैछ तपाईँहरूले देख्नुहुँदैछ। यो पन्डाल चाहिँ तपाईँको यहाँ मैले अस्ति तपाईँलाई गर्लाङ टी गार्डन जुन एरिया छ, टी गार्डन एरियाकै साथीहरूले गर्छ, भाइहरूले गर्छ ओर्छ। अनि त्यो तपाईँहरूलाई पन्डालको विषयमा के कसो रहेछ, अनि कतिले हाम्रो मान्छेले सिलगढीबाट खालि मान्छे के अरे बनाउने ओर्ने ल्याउँछ ओर्छ, तर अब यहाँ हाम्रो मान्छे नै छ नेपाली दाजुभाइहरू पनि। अनि उनीहरूको प्राइसहरू कति के रहेछ, अनि यहाँ गाउँकै हो, गर्लाङबाट आउनुभएको हाम्रो भाइहरू अनि मेरो साथीहरू छ। उहाँहरूले चाहिँ पन्डाल बिहा बटुलो, त्यहाँदेखि मरौको पनि गर्नुहुन्छ, त्यहाँबाट बर्थडे त्यहाँदेखि पूजा पुराणहरूको पनि जग्गा जग्गा सिक्किमहरूतिर जानुहुन्छ। अनि पन्डाल बनाउँदैछ यहाँ 5 दिन कि कति दिन भयो भन्नुहुँदै थियो, मैले त्यो भिडियो साझा गरिरहेको छु। आउनुहोस् हजुरहरू। अहिले हाम्रो यहाँ पाहाडमा पनि तपाईँहरूले देख्नुहुँदैछ यसरी लुगाहरू आफ्नै टिमवर्क बनाएर यसरी जग्गा जग्गा ठुल्ठुलो पन्डालहरू शुभ बिहामा प्रायः हामीले शुभ बिहामा देख्छौँ। अनि यहाँ चाहिँ अहिले म छोटामङ मेरै गाउँ खेलकुद मैदान यहाँ तपाईँले देख्नुहुँदैछ। यहाँ मैदानमा चाहिँ यहाँ ठुलो पन्डाल बनाइरहेछ। यहाँ पन्डाल चाहिँ ग्रुप चाहिँ यहाँ तपाईँलाई भन्नुपर्दाखेरि यहाँ गर्लाङको साथीहरू दाजुभाइहरू। यहाँ चाहिँ पर्सि 27 तारिक चाहिँ बिहा छ। हामी एउटै समाज पर्छ हाम्रो जोलेन लेप्चा भाइको। अनि यहाँ पन्डाल सम्बन्धी चाहिँ म तपाईँहरूलाई भिडियो ल्याएर आएको छु। हाम्रो मानिसहरू प्रायः चाहिँ सिलगढीबाट ल्याउँछ मधेसीहरू, हाम्रो नेपालीहरूमा पनि यस्तो उयो छ भन्ने कुरा सम्बन्धी चाहिँ तपाईँहरूलाई म यहाँ ल्याएर आएको छु। फिनिसिङ चाहिँ भोलि गर्छ होला। यहाँ मेरो साथीहरू छ। अन्त सक्यो आज फिनिसिङ कहिले हो? भोलि हो। अब फिनिसिङ चाहिँ भोलि अरे। टक्कै आएको, यहाँ पानी पनि आयो। मलाई चाहिँ उहाँ रोशन राई ऊ साथीले चाहिँ मेरो चाहिँ खिच्दैन बिहातिर उयो गरेर हाम्रो पन्डालहरूको चाहिँ कहिले भन्दैन, यसो जग्गा जग्गा जान्छु भनेर भन्दा ठिकै पनि कुरा हो। हामी मधेसी खालि ल्याउँछौँ, तपाईँले देख्नुहुँदैछ मजाको छ यी। अनि यहाँ अब तपाईँहरूलाई देखाउनु गइरहेछु, यहाँ केटाको सजावट हुँदैछ। अनि यहाँ पानी पनि टक्क आयो। अनि म यहाँ जाँदैछु तपाईँहरूलाई यहाँ पर्सि शुभ बिहा हाम्रो जोलेन लेप्चा भाइको बिहाको चाहिँ यहाँ धमाधम पन्डाल बनाउँदो रहेछ। अनि यहाँ हेर्नुहोस् है तपाईँले डेकोरेसन चाहिँ कस्तो गरिरहेछ, फिनिसिङ चाहिँ भोलि हुने रहेछ। यहाँ तपाईँहरूले देख्नुहुँदैछ यहाँ बेहुला बेहुलीको मण्डपको चाहिँ यहाँ बनाउँदो रहेछ, भोलि चाहिँ फिनिसिङ हुने रहेछ। म यहाँ मेरो साथीलाई कर्मसिंह साथीलाई सोध्नेछु, यो चाहिँ अब हायरमा कति कतिमा लान्छ के कसो हो। हजुरहरूलाई पनि चाहियो भने कन्ट्याक्ट नम्बर दिनेछु। अनि अहिले चाहिँ यहाँ धमाधम डेकोरेसन सजावट गर्दैछ। ऊ मेरो साथी उपर रहेछ यहाँ भाइ। अनि अब यहाँ पानी पनि आयो, तपाईँलाई म भन्नेछु, सोध्नेछु हाम्रो यहाँ कर्मसिंह साथीलाई। तपाईँहरूले देख्नुहुँदैछ भोलिको फिनिसिङ चाहिँ भोलिको चाहिँ म मजाले लिएर आउनेछु हजुरहरूलाई। देख्नुहुँदैछ यहाँ कहाँ पर्छ भने चाहिँ छोटामङ एरिया, छोटामङ खेल मैदान। हजुरहरूलाई भन्नुपर्दा यहाँ हाम्रो साथी कर्मसिंह साथीलाई शेर्पा भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अनि यो जुन तपाईँहरूले देख्नुहुँदैछ पन्डाल, यो पन्डाल सम्बन्धी चाहिँ सोध्नेछु यहाँ साथीलाई।
नमस्कार।
अनि साथी, यो तपाईँहरूले यो जुन पन्डाल छ जग्गा जग्गा बिहातिर पूजातिर दुर्गा कार्यमा पनि लान्छ होला होइन? अनि कति साल भयो तपाईँहरूले गर्नुभएको चाहिँ?
यो चाहिँ हामीले म चाहिँ अब गर्लाङ पेसोकबाट है, म चाहिँ कर्मसिंह गुरुङ बोल्दैछु है।
पहिला तपाईँको परिचय यहाँ मेरो भ्लग।
हाम्रो चाहिँ यो पन्डाल चाहिँ अब धेरै सालदेखि नै अब यसरी हामीले बिहा मरौ अथवा बर्थडे पार्टी जुनै पनि हामीलाई अब यसो सम्पर्क गरेर हुन्छ, हामी त्यो उहाँतिर जान्छौँ पनि हामी त्यहाँनिर। अब लगभग हामीले तपाईँले साल सोधिहाल्नुभयो है, लगभग हामीले 14-15 साल चाहिँ भयो यो काम गरेको चाहिँ।
हजुर, यो गर्नुभएको।
तर पनि अब यो पहाडी भेगमा है अब कतिवटा कन्ट्याक्ट नभएर अब कतिवटा सम्पर्क नभएर चाहिँ अब हामीबाट टाढा पनि हुनसक्छ कतिवटा।
हजुर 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 हजुर। अनि तपाईँहरू चाहिँ टाढा टाढा चाहिँ कहाँ कहाँसम्म लानु भएको छ?
हामीले सिक्किम, कालिम्पोङ, त्यही हो हाम्रो यता भेगहरू भयो, तकदाह कमान साइड है, सिङ्गरीताम, थुप्रै जग्गा हामीले यस्तो पन्डालहरू बनाइसकेको छौँ।
हजुर। प्राइसहरू त अलिक कम्ती नै छ कि तपाईँहरूको कस्तो छ कि दिएको हिसाबले हुन्छ कि तपाईँहरूको चाहिँ बिहाको चाहिँ?
अब प्राइसहरू चाहिँ अब तपाईँको अब हेरी हेरी हुन्छ, अब पन्डालको स्क्वायर फिटमा हुन्छ है, यो निर्भर गर्छ कति के लाग्छ, जग्गा हेरेर हुन्छ, अनि टाढो नजिक त्यो पनि हुन्छ।
ए हजुर।
अनि तपाईँहरूले यो पन्डल ल्याउँछ, लुगाहरू सबै ल्याउँछ ओर्छ, यसमा चाहिँ बत्तीको लाइटको चाहिँ के छ तपाईँको व्यवस्था चाहिँ?
लाइटको पनि हाम्रो व्यवस्था छ सबै है।
हजुर।
लाइटको लागि पनि एकदम नसुर्ताउँदा पनि हुन्छ, हामी सबै लाइटहरू झुम्मरहरू भयो है, राम्रो राम्रो लाइटहरू तपाईँहरूलाई यहाँनिर हामी प्रोभाइड गर्न सक्छौँ।
हजुर
यसमा चाहिँ अब यो पन्डालसँगै हामी दिन्छौँ त्यसमा चाहिँ।
हजुर। अनि तपाईँहरूको यो पन्डल बनाउँदाखेरि तपाईँहरूले यो जुन बाँसहरू हुन्छ, ब्याम्बो अहिले उयो पर्छ, तपाईँहरूले ल्याउनुहुन्छ कि यो चाहिँ घरको मान्छेले काट्छ कि?
हजुर हजुर, अब त्यो चाहिँ यस्तो हुन्छ कि अब कोही बेला लोकेसन अनुसार पनि हुन्छ, कोही जग्गा हामी मास पुऱ्याउनु सक्दैनौँ किनकि अब गाडीको बाटोहरू जाँदैन है।
हजुर, जाँदैन।
त्यो ठाउँतिर चाहिँ उहाँहरूलाई नै घरको मान्छेलाई नै हामी मास को प्रोभाइड अब गरिमाग्छौँ हामी।
हजुर। अन्त साथसाथै अब शेर्पा चोचो भ्लग माध्यमद्वारा चाहिँ हजुरहरूलाई अब मेरो भ्लग हेरेर कतिले हेर्छ ओर्छ, कतिलाई चाहिरहेको हुन्छ, कतिले अब मधेसतिर मबाट मगाउँछ। तर हाम्रो यहाँ पहाडी इलाकामै हाम्रै दाजुभाइले गर्दैछ भने त होइन, यहीँको मान्छेलाई गर्नु चाहिँ मलाई चाहिँ अब राम्रो लाग्यो। अनि तपाईँहरूको यसमा चाहिँ सेटमा चाहिँ तपाईँहरूको उयो पनि आउँछ, साउन्ड सिस्टमहरू? अब शुभ कार्यमा त साउन्ड सिस्टम पनि माग्छ कतिले।
अब त्यसको लागि चाहिँ हामीसँग हुनु त अब हामीलाई जुन चाहिँ अब घरको मान्छेले होइन, अब हामीलाई यो साउन्ड बक्सहरू पनि चाहिन्छ भने चाहिँ हामी प्रोभाइड गर्न सक्छौँ उहाँहरूलाई।
र अब फिलहाल चाहिँ तपाईँहरूकोमा चाहिँ बत्ती र लाइट र लुगाको चाहिँ
हजुर, हामीसँग एकदमै उहाँ यो चाहिँ एभाइलेबलै छ हामीसँग।
तपाईँहरूले चाहिँ यो लुगाको चाहिँ डेकोरेसनको चाहिँ अब तपाईँहरूले घरको मान्छेले कस्तो चाहना गर्छ त्यस्तै हो कि कलरमा चाहिँ?
हजुर, यो चाहिँ कलर डिफरेन्ट गर्छ अहिले, जस्तो कि अब कलरहरू रोज्छ है घरको मान्छे, हामीलाई यस्तो कलर चाहिन्छ भने चाहिँ हामी त्यो उहाँहरूलाई त्यस्तै कलरको हामी दिन सक्छौँ।
हजुर। अनि यो फिनिसिङ चाहिँ कहिले हुने तपाईँको?
यो चाहिँ लगभग हाम्रो 90% त काम सक्यो है, अब अलिकति छ।
हजुर, बिहा पर्सि हो होइन?
हजुर, एकदमै सक्छौँ हामी, एकदम टाइममा उहाँहरूलाई चाहिँ।
भोलि बेलुका सक्छ
हजुर, हामी बेलुका पनि लाग्दैन, हामी टाइममा उहाँहरूलाई चाहिँ यो पन्डाल रेडी गरेर छोडिदिन्छौँ।
टाइम है? हुन्छ, धन्यवाद मेरो साथीलाई पनि।
हुन्छ, धन्यवाद तपाईँलाई पनि है अब।
हुन्छ। भोलि चाहिँ साथीहरू यहाँ सुन्नुभयो हाम्रो यहाँ कर्मसिंह साथीबाट, भोलि चाहिँ फिनिसिङ रहेछ। फिनिसिङको चाहिँ अब तपाईँहरूलाई फेरि देखाउने छु शेर्पा चोचो भ्लग माध्यमद्वारा चाहिँ। अनि हजुरहरूलाई भन्नुपर्दा चाहिँ मैले किन ल्याएँ भन्दा हाम्रो पहाडी क्षेत्रमा पनि नेपाली दाजुभाइहरू यसरी उनीहरू ग्रुप भएर पन्डलहरू छ, तर हाम्रो मानिसहरू चाहिँ पैसा ज्यादा भएर चाहिँ तल मधेसकै भैयाहरू भन्छ के भन्छ। अनि तपाईँहरूले भोलिको जुन फिनिसिङमा देख्नुहुन्छ यहाँ कस्तो रहेछ के रहेछ भनेर, अनि फेरि तपाईँहरूलाई कन्टिन्यू बिहाको पनि 3 दिन बिहाको पनि ल्याउने छु मैले भिडियो मार्फत, त्यो मण्डपहरूको पनि डेकोरेसनहरू। अनि आजको भिडियोमा यति नै, नेक्स्ट भिडियोमा यसरी नयाँ नयाँ भिडियो जग्गा जग्गा भिडियो ल्याएर आउने शेर्पा चोचो भ्लगमा। आजलाई बिदा पाऊँ, बाई बाई हजुरहरू।